नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा म तपाईलाई लक्जमबर्ग वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा विभिन्न कम्पनीहरूबाट चाहिँ नयाँ जबहरू निक्लिरहेको छन्, भ्याकेन्सीहरू निक्लिरहेको छन्। ती जबहरूमा तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ। अब यो लक्जमबर्ग भनिसकेपछि चाहिँ तपाईँको यसको डिमान्डहरू कुनै पनि मेन पावर कन्सल्टेन्सीमा आउँदैन। यसको लागि हामी आफैले चाहिँ सेल्फ एप्लाई गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ तपाईँले कुन साइटबाट कसरी एप्लाई गर्न सक्नुहुन्छ, कस्ता कस्ता जबहरू चाहिँ निक्लेको छन् भन्ने कुराहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र यो लक्जमबर्ग भनिसकेपछि युरोपमा एकदमै बढी स्यालेरी मिल्ने कन्ट्री रहेको छ। त्यो भएको कारणले तपाईँ अब नेपालमा हुनुहुन्छ अथवा नेपाल बाहिर अथवा अरू कुनै युरोपकै कन्ट्रीमा हुनुहुन्छ भने पनि तपाईँले आफ्नो एउटा युरोपास सिभी बनाएर फ्री रूपमा आफैले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र त्यहाँबाट तपाईँको नाम निक्ल्यो, सिलेक्ट भयो भने त्यस्तो अवस्थामा तपाईँ पनि एकदमै कम लागतमा चाहिँ जान सक्नुहुन्छ। र जबहरू एप्लाई गर्नको लागि चाहिँ तपाईँले यो साइटमा आउनुपर्ने हुन्छ। यसको लिङ्क तपाईँले मुनि पाउन सक्नुहुन्छ। यहाँ आइसकेपछि अब तपाईँले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ जब्स इन लक्जमबर्ग भन्ने साइट रहेको छ। त्यसपछि अब यहाँ तपाईँले कुन जबमा एप्लाई गर्ने हो, कस्तो जब खोजिराख्नु भएको छ त्यो जब पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ। अथवा यहाँ निक्लेका जबहरूमध्ये तपाईँको कुनै पनि जबमा एक्सपिरियन्स छ भने त्यस्तो अवस्थामा तपाईँले ती जबहरूमा पनि एप्लाई गर्न सक्नुहुन्छ। यो कम्पनीमा तपाईँ भिजिट गर्नुहोला। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। त्यहाँ गएर तपाईँले चाहिँ सम्पूर्ण कुराहरू बुझेर आफ्नो हिसाबमा एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ मेल फिमेल दुवैजनाको लागि जबहरू उपलब्ध छन्। तपाईँको चाहिँ कुन जबमा एक्सपिरियन्स छ, कस्तो खालको जब चाहिँ खोजिराख्नु भएको छ त्यही अनुसार हेरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यदि तपाईँ चाहिँ आफ्नो सिभी त्यहाँ पठाउन चाहनुहुन्छ भने यो रजिस्टर my CV भनेको छ, त्यहाँ तपाईँले क्लिक गरेर आफ्नो सिभी पनि पठाउन सक्नुहुन्छ। उनीहरूले अब डिमान्ड भएको टाइममा चाहिँ तपाईँलाई कन्ट्याक्ट पनि गर्नेछन्। त्यस्तैको पछाडि अब यो धेरैजनाको सिलेक्ट गरेको साइट भनेको चाहिँ लक्जमबर्गको यो एउटा साइट रहेको छ, मुभी जब्स भन्ने। यो साइटमा पनि तपाईँले भिजिट गरेर चाहिँ त्यहाँ भएका विभिन्न जबहरू हेरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ आइसकेपछि चाहिँ अब तपाईँले कस्तो खालको जब खोजिराख्नु भएको छ, कुन जबमा तपाईँ एप्लाई गर्ने हो त्यो जब तपाईँले माथिबाट सर्च गर्न सक्नुहुन्छ। त्यहाँ सर्च गरिसकेपछि अब त्यहाँ निक्लेका विभिन्न जबहरू चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। जस्तै तपाईँ अब कुक, वेटर, फोर्कलिफ्ट ड्राइभिङ अथवा सेक्युरिटी गार्ड, किचन हेल्पर, कस्तो खालको जब चाहिँ तपाईँ खोजिराख्नु भएको छ त्यो खालको जब यहाँ माथिबाट तपाईँले सर्च गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले सर्च गरिसकेपछि अब त्यहाँ भएका अहिलेका विभिन्न नयाँ जबहरू चाहिँ यसरी तपाईँले देख्न सक्नुहुन्छ। यहाँ विभिन्न जबहरू रहेका छन्। अब तपाईँको त्यहीँको ल्याङ्ग्वेजमा आयो भने यसलाई तपाईँले ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा बेकरको जब रहेको छ। यसमा अब तपाईँले के के काम गर्नुपर्ने हुन्छ भन्ने कुराहरू यहाँ लेखेको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। सबै कुराहरू चाहिँ रिड गरिसकेपछि तपाईँले चाहिँ कति स्यालेरी पाउन सक्नुहुन्छ, कति वर्षको वर्क एक्सपिरियन्स हुन जरुरी छ, के के काम तपाईँले गर्नुपर्ने हो, यी सम्पूर्ण कुराहरू त्यहाँ लेखेको छ। त्यस्तैको पछाडि अलिकति मुनि गएर तपाईँले चाहिँ अब एप्लाई गर्न चाहनुहुन्छ भने नर्मल आफ्नो तपाईँको नाम थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि तपाईँले आफ्नो सिभी अपलोड गरेर चाहिँ यी जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले यहाँ ट्राई गर्नुपर्ने हुन्छ। र यहाँ विभिन्न क्वेसनहरू सोधेको छ। तपाईँ चाहिँ युरोपको बासिन्दा हो कि होइन भनेको छ। त्यसपछि तपाईँ चाहिँ कति वर्षको एक्सपिरियन्स छ, तपाईँसँग सिभी, कभर लेटर के कस्तो छ, ती कुराहरूलाई चाहिँ यहाँ तपाईँले अपलोड गरेर अलिकति मुनि गएर सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले ट्राई गर्नु पर्यो। त्यसदेखि पछाडि तपाईँले चाहिँ त्यहाँ भएका अरू पनि विभिन्न जबहरू खोज्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले जुन जबमा एप्लाई गर्ने हो त्यही अनुसारको जबहरू चाहिँ सर्च गरेर त्यसदेखि पछाडि त्यहाँ लेखेको डिस्क्रिप्सनहरू तपाईँले रिड गर्नुपर्ने हुन्छ। के के काम तपाईँले गर्नुपर्ने हो, तपाईँको एक्सपिरियन्सहरू पुग्छ पुग्दैन त्यो कुराहरू विचार गर्नुपर्ने हुन्छ। त्यसदेखि पछाडि यदि तपाईँ चाहिँ अब यो डेरी फार्मतिर एप्लाई गर्न चाहनुहुन्छ भने यो एउटा जब रहेको छ र यो कम्पनीको लिङ्क पनि तपाईँले मुनि पाउन सक्नुहुन्छ डिस्क्रिप्सनमा। त्यस्तै पछाडि अब यहाँ तपाईँले के के काम गर्नुपर्ने हुन्छ भनेर लेखेको छ, कति तपाईँको तलब हुन्छ भनेको छ। यो सबै कुराहरू तपाईँ रिड गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सन रिड गर्नुहोला। त्यसपछि यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने यो मेल मार्फत चाहिँ तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ यो कम्पनीमा। र यसमा चाहिँ अब तपाईँको क्वालिफिकेसनहरू अलिकति राम्रै खोजेको छ, तपाईँले यो आफ्नो हिसाबमा रिड गर्नुहोला। त्यसपछि तपाईँको यदि क्वालिफिकेसनहरू पुग्छ भने तपाईँले यो जबमा पनि एप्लाई गर्न सक्नुहुन्छ। यसमा एप्लाई गर्नको लागि त्यही हो, तपाईँले यहाँ कम्पनीको एउटा इमेल आइडी दिएको छ, त्यो इमेल आइडीमा तपाईँले आफ्नो सिभी पठाएर चाहिँ जबहरू एप्लाई गर्नुपर्ने हुन्छ। यो कम्पनीमा पनि तपाईँले चेक गर्नुहोला। र साथै अरू पनि थुप्रै कम्पनीहरू चाहिँ यहाँ उपलब्ध छन्। सबै कम्पनीको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु, तपाईँले आफ्नो समय मिलेअनुसार चाहिँ चेक गर्नुहोला, ट्राई गर्नुहोला। र यो कम्पनीको बारेमा तपाईँले चाहिँ रिड गर्न चाहनुहुन्छ भने यहाँ आएर सबै कुराहरू रिड गर्न सक्नुहुन्छ। अलिकति मुनि गइसकेपछि यहाँ तपाईँले कम्पनीको इमेल आइडी दिएको छ। यो इमेल आइडीमा तपाईँले आफ्नो सिभी पठाएर जबमा एप्लाई गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको डेरी फार्म सम्बन्धीको रहेको छ। त्यसदेखि पछाडि तपाईँ चाहिँ अब इलेक्ट्रिसियन हुनुहुन्छ, इलेक्ट्रिसियनको लागि जबहरू खोजिराख्नु भएको छ भने यो एउटा कम्पनीमा अहिलेको अवस्थामा इलेक्ट्रिसियनको चाहिँ जब निक्लेको छ। यसमा अब तपाईँले के के काम गर्नुपर्छ सबै कुराहरू रिड गर्नुहोला। त्यसपछि अलिकति मुनि तपाईँ सार्दै गइसकेपछि यहाँबाट तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि तपाईँले आफ्नो सिभी, कभर लेटर चाहिँ अपलोड गरेर यो कम्पनीबाट पनि एप्लाई गर्न सक्नुहुन्छ इलेक्ट्रिसियनको लागि। त्यसपछि यहाँ तपाईँले केही क्वेसनहरू सोध्छ, त्यो तपाईँले आफ्नो हिसाबमा चाहिँ रिड गरेर टिक लगाउनु पर्यो। र अलिकति मुनि गइसकेपछि तपाईँले आफ्नो रिज्युमी अपलोड गर्नु भन्छ। तपाईँको चाहिँ यहाँ अलिकति मुनि टिक लगाएर चाहिँ सेन्ड एप्लिकेसन गर्नु भनेको छ। यो तरिकाबाट तपाईँले चाहिँ यो कम्पनीमा ट्राई गर्नुहोला। र तपाईँले यो कम्पनीभित्र चाहिँ गएर के के काम गर्नुपर्ने हुन्छ, के कस्तो चाहिँ तपाईँसँग स्किल एक्सपिरियन्सहरू हुन जरुरी छ र यो कम्पनीको बारेमा सम्पूर्ण कुराहरू बुझ्न चाहनुहुन्छ भने तपाईँले यो कम्पनीमा भिजिट गरेर आफूले सबै कुराहरू चाहिँ चेक गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। तपाईँले यो कम्पनीमा भिजिट गरेर चेक गर्नुहोला। त्यसदेखि पछाडि तपाईँको यो अर्को एउटा रहेको छ टिम लिडरको जब उपलब्ध रहेको छ। यसमा पनि तपाईँले अब के के काम गर्नुपर्ने हो, के कस्तो स्किल एक्सपिरियन्स चाहिन्छ भन्ने कुराहरू यहाँ लेखेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। र अलिकति मुनि तपाईँ सार्दै गइसकेपछि यसबाट पनि तपाईँको एप्लाई गर्ने तरिका सेम रहेको छ। तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, नेसनालिटी भनेको छ, इमेल आइडी भनेको छ। त्यसपछि तपाईँले यहाँ आफ्नो सिभी, कभर लेटर अपलोड गरेर मुनि तपाईँले टिक लगाएर चाहिँ यो कम्पनीबाट पनि एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले आफैले चाहिँ फ्री रूपमा लक्जमबर्गको लागि ट्राई गर्न सक्नुहुन्छ। र अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त नमस्ते।